दर्शक महानुभावहरू, स्वर्णलक्ष्मी सहकारीको बचत रकम गोर्खा मिडिया नेटवर्कको माध्यमबाट अपचलन गरेको आरोपमा रबि लामिछानेलाई काठमाडौँमा पनि जाहेरी दर्ता भएको थियो र आज उक्त रिटका माथि सुनवाई हुँदैछ। आज रबि लामिछानेको बयान छ काठमाडौँ जिल्ला अदालतमा चाहिँ। सरकारी वकिलको कार्यालयमा बयान हुने रबि लामिछानेलाई अहिले भने भद्रकाली राखिएको छ र आजै रबि लामिछानेको बयान लिइनेछ र रबि लामिछानेलाई बयान सकिएभन्दा पश्चात तत्काल पुनः पोखरा स्थित कास्की जिल्ला प्रहरीको हिरासतमा राखिनेछ। उसो त रबि लामिछानेलाई रूपन्देही र चितवनमा पनि यो सहकारीको रकम अपचलन गरेको भन्दै जाहेरी परेको थियो र रूपन्देहीमा बयान दिइसकेका रविको अब चितवनमा भने बाँकी छ। काठमाडौँमा स्वर्णलक्ष्मी बचत तथा सहकारीको रकम चाहिँ अपचलन गरेको सन्दर्भमा रबि लामिछानेलाई काठमाडौँमा पनि मुद्दा परेको थियो। रबि लामिछानेमाथि अहिले सहकारी ठगी, कृत्य जालसाजी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान भइरहेको छ। रबि लामिछानेलाई अहिले यी चारवटा मुद्दाले टाउकोमा थिचिरहेको छ। अब रबि लामिछानेको काठमाडौँ जिल्ला अदालतबाट कस्तो बयान जान्छ र रविले कस्तो बयान दिन्छन् त्यो भने साझा थाहा हुनेछ। आज अहिलेलाई यो भिडियो सर सेयर गर्नुहोला र सबैले रबि लामिछानेलाई रिहाइका निमित्त एक कमेन्ट गर्नुहोला, भिडियोलाई एक सेयर गर्नुहोला। रबि अब त निर्दोष नै छन् भनेर सबैलाई लगभग लगभग थाहा भइसकेको छ। मलाई लाग्छ रबि लामिछाने 100% निर्दोष छन्।